नमस्कार, म अर्जुन गेवाली। विशेष महाधिवेशनबाट काङ्ग्रेस पार्टीले हाइज्याक गरेका अहिलेका नेपाली कङ्ग्रेस पार्टीका सभापति गगन थापाले हराउनका निमित्त काङ्ग्रेस नेता शेखर कोइरालाले आफ्ना विश्वसनीय कार्यकर्ता परिचालन गरेको एउटा अडियो बाहिर आएको छ। यो सन्दर्भ यो भए पनि यसमा इतिहासबाट हेर्नुपर्छ। सम्भवतः यो शेखर कोइरालाले जो यो अडियो अहिले बाहिर आयो, विशेष त शेखर कोइराला र अमरेश कुमार सिंह यो बुझिराख्नुहोस् है तपाईँहरूले, 12 बुँदे सम्झौताका पक्षधरहरू हुन् र 12 बुँदे सम्झौता दिल्लीमा गराउनका निमित्त महत्त्वपूर्ण भूमिका निभाउने दुईजना पात्र मध्येका हुन् शेखर कोइराला र अमरेश कुमार सिंह। त्यसले त्यहाँबाट हेर्नुपर्छ। अनि यस अर्थमा अब यहाँ एक थरी जो कथित राजावादी नामका यी मानसिक गुलामहरू छन्, त्यो एक दुईटा शब्द यसो नरम शब्द बोलिदिए भन्दैमा उनीहरू शेखर कोइरालालाई के के न राजाको पक्षधर जस्तो उनीहरू देखाउन खोज्छन्। त्यो नितान्त गलत हो। शेखर कोइराला र अमरेश कुमार सिंहको भारतको इन्टेलिजेन्स एजेन्सीसँगको सम्बन्ध 12 बुँदे सम्झौतादेखिको हो र 12 बुँदे सम्झौता रले पेन्सिलमा ड्राफ्ट गरिसकेपछि त्यसलाई पछि टाइप गरेर हस्ताक्षर गरेको कुरा त्यो सात दल मध्येका एक नारायणमान बिजुक्छेले योभन्दा पहिले खुलासा गर्नुभएको छ र त्यो सम्झौता गराउन गिरिजाको तर्फबाट भूमिका निभाउने महत्त्वपूर्ण पात्र हुन् शेखर र अमरेश। यसकारण एउटा शेखर कोइराला र अमरेश कुमार सिंहको सम्बन्ध 12 बुँदेदेखिको, यो आम नेपालीले बुझ्नु जरुरी छ है। अब दोस्रो, शेखर कोइराला को हुन् भन्ने कुरामा, किन म यहाँनिर यो होलान् उनले चाहिँ एक दुईटा शब्द नरम नरम शब्दावली उनले त्यो धर्म सम्बन्धी पनि उनले लिएको त के भन्दा जन्म सङ्ग्रहको एजेन्डा हो होइन, किनभने गगन थापाको चर्च कनेक्सन, एनजिओ कनेक्सनलाई सबभन्दा पहिलो पर्दाफास गर्ने हामीले हो। तपाईँको बाइबल र महाभारत तपाईँहरूले हेर्न सक्नुहुन्छ। तर शेखर कोइराला र अमरेश कुमार सिंह भन्दा तुलनात्मक रूपमा गगन थापा ठिक हुन्, यो म एकदम प्रष्ट हो यसमा, किन गगन थापाको पश्चिमा कनेक्सन पहिलो पर्दाफास गर्ने हामी नै हो। तर शेखर कोइराला र अमरेश कुमार सिंह भन्दा उनी ठिक हुन्, किनभने शेखर कोइराला र अमरेश कुमार सिंह त्यो 12 बुँदे सम्झौताका यिनीहरू पक्षधर हुन् र त्यो रले ड्राफ्ट गरेको 12 बुँदे सम्झौताको पक्षधर हुन् र आजको अवस्था भनेको त्यसले आएको हो। अहिलेको मौजुदा अवस्था भनेको 12 बुँदे सम्झौताले ल्याएको अवस्था हो। यसकारण अब त्यति बेला गगन थापाको भूमिका थिएन, उनी विद्यार्थी राजनीतिमा थिए, उग्र उग्र कुरा गर्थे होइन। अब रामकुमारी झाँक्री गगन थापाहरूको त्यति बेलाको लेभल के थियो र है, यो अहिलेका जेनजी युवा जस्तै थियो। त्यसले जो यो अडियो बाहिर आयो त्यो स्वाभाविक हो। मैले नाम भनिनँ, एकजना पूर्व गृहमन्त्रीकोमा जानुभएछ शेखर कोइराला, उहाँले कुरा गर्न खोज्नुभएको, अनि उहाँले मसँग भन्दै हुनुहुन्थ्यो अब शेखर कोइरालासँग कुरा गर्न खोजेको कस्तो मान्छे रहेछ, साथसाथै अमरेशले लिएर आएको छ, त्यो मान्छे भनेको रहको मान्छे हो, के कुरा गर्नु, यसो चिया सिया खुवाएँ पठाएँ, हेर्नुहोस् यस्तो छ काङ्ग्रेसको ताल भन्नुहुन्थ्यो होइन। र उनको इन्डियन कनेक्सन पनि के हो भन्दाखेरि सबै त्यो अमरेशसँग जोडिएको छ। त्यसकारण यो अडियोको एउटा सम्बन्धको कुरा मैले भने शेखर र अमरेशको त्यो सम्बन्ध हो। त्यसले गगन थापा हराउन शेखरले खेलेको भूमिकालाई यो जोड र कोणबाट हेर्नुपर्छ। 12 बुँदे सम्झौताका दुईजना पात्रहरूको यो गठबन्धन हो, एक। नम्बर 2, कोइरालाहरू भनेका करिब करिब दानवहरू हुन्। हुन त यहाँ अब बिपीलाई महामानव बनाएका छन्। कोइराला किन दानव हुन् भने वास्तविक राणा विरोधी आन्दोलनको नेतृत्व टङ्कप्रसाद आचार्यले गर्नुभयो, त्यसको सदस्यता पनि त्रिभुवनले लिनुभएको छ। टङ्कप्रसादजी आजीवन कारावासमा बस्नुभयो र त्यसको कार्यवाहक अध्यक्ष टङ्कप्रसादजीलाई बनाएर, किन आफ्नो नाम नबिक्ने भइसकेपछि बीपी कोइरालाले जेम्स एफ फिसरले लेखेको बायोग्राफी छ, टङ्कप्रसाद आचार्यको बायोग्राफी, त्यसको नेपाली अनुवाद पनि छ। अरविन्द रिमालले त्यसको नेपालीमा अनुवाद गर्नुभएको छ। अब यहाँ त पढ्दैनन् होइन, यहाँ त के भन्दा पत्रकार पनि जासुस छ, अब त्यो फन्डिङ बुद्धिजीवी पनि जासुस छ होइन। यहाँ त अब साम्दाजुको महाभारत भनेर त बाइबलको कपी गरेको बीपीको साहित्यको लेखिदिनेछन् अभि सुवेदी जस्ता, कृष्ण खनाल जस्ता यस्ता बेकुफहरू त यो मुलुकको प्रोफेसर छन्, बुद्धिजीवी भन्ने छन्। बीपी कोइरालाले गरेको बेइमानी राणा विरोधी आन्दोलनमा बीपी कोइरालाले लेखेको पत्र छ त्यहाँ। जेम्स एफ फिसरले जो बायोग्राफी टङ्कप्रसाद आचार्यको लेखेका छन् त्यसको नेपाली अनुवाद पनि छ, त्यसमा त्यो पत्र छ। त्यो पत्र हेर्नुभयो भने बीपी को हुन् भन्ने कुरा त्यहाँबाट बुझ्नुहुन्छ। र 7 सालको त्यो क्रान्ति पनि बीपीले हाइज्याक गरेको, यो बुझिराख्नुहोस् है, हाइज्याक गरेको यो कोइरालाहरूले टङ्कप्रसाद आचार्यलाई बाइपास गरेर उनीहरूले त्यो चाहिँ के भन्दा चाहिँ हाइज्याक गरे। वास्तविक राणा विरोधी आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको होइन, त्यो प्रजा परिषदले गरेको है। काङ्ग्रेस हाइज्याक गर्न आइपुगेको त्यहाँ। त्यसपछि तपाईँले हेर्दै जानुभयो भने 2015 सालमा चुनाव भयो, इतिहास जानुहोस् तर फर्कनुहोस्। सूर्यप्रसाद उपाध्याय अत्यन्त बुद्धिजीवी पनि, पढ्ने लेख्ने जस्तो बीपीले उसमै आत्मवृत्तान्तमै लेखेका छन्। सूर्यप्रसाद उपाध्यायको उसमा जाँदा उहाँको पढ्ने लेख्ने लाइब्रेरी हेर्दा लोभ लाग्दो भनेर आफैले लेखेका छन्। सूर्यप्रसाद उपाध्यायको नेहरूसँग राम्रो सम्बन्ध, बीपीको सोसलिस्टसँग सम्बन्ध, भारतमा नेहरूको प्रभाव, त्यति बेला नेहरू भारतका प्रधानमन्त्री। अब सूर्यप्रसाद उपाध्याय भए भने त प्रधानमन्त्री सूर्यप्रसाद उपाध्याय हुने भए। त्यसकारण 15 सालमै बीपी कोइरालाले सूर्यप्रसाद उपाध्यायलाई हराउनका निमित्त उनले भूमिका निभाए, दुई ठाउँबाटै हराए, सिन्धुलीबाट पनि रामेछापबाट पनि। इतिहास हेर्नुहोस् त्यो। त्यसकारण कोइरालाहरू भनेको आफ्नो स्वार्थको लागि उनीहरूले जे पनि गर्छन् है। कोइराला भनेको यस्तो, कोइरालासँग न धर्म हुन्छ न संस्कार हुन्छ होइन। कोइराला र तपाईँको कल्चरको रूपमा एनिमल्स, जनावर र कोइरालाहरूमा कुनै फरक छैन। मैले सबै कोइरालालाई भनेको होइन। तपाईँले हेर्नुहोस् सूर्यप्रसाद उपाध्यायलाई बीपी कोइरालाले हराएको इतिहास। किनभने सूर्यप्रसाद उपाध्याय र जवाहरलाल नेहरू साथी, जस्तो इन्दिरा गान्धीको हत्या भयो, इन्दिरा गान्धीको हत्या भइसकेपछि नेपालबाट सबभन्दा नजिकको मित्र को हो त भन्दाखेरि नेपालबाट सूर्यप्रसाद उपाध्याय। सूर्यप्रसाद उपाध्याय गइसकेपछि बल्ल त्यो सद्गत भयो इन्दिरा गान्धी। सूर्यप्रसाद त्यति, तर सूर्यप्रसाद उपाध्यायले कहिल्यै पनि इन्दिरा गान्धीले चाचा भनेर भन्थे, कहिल्यै पनि त्यो शक्तिको दुरुपयोग गर्नु भएन। जस्तो उहाँले 17 पछि महेन्द्रलाई सहयोग गर्नुभयो अघोषित रूपमा, उहाँ दुरुपयोग। तर बीपी त्यो इन्दिरासँग हतियार मागेर नेपालमा के भन्दा राजा फाल्न भनेर गयो, त्यो फर्केको त 33 पछि नै हो। त्यति मात्रै होइन, 32 सालमा विराटनगरमा राजा वीरेन्द्रको भ्रमण थियो, त्यो भ्रमणमा आक्रमण भयो। जस्तो यो रामरी खतिवडा कहिलेकाहीँ बोल्छ नि, हामी भनेको राजालाई बम हान्ने हो भन्ने, यो त्यही विराटनगर त्यति बेला राजा वीरेन्द्रमाथि बम प्रहार गर्ने उसमा चाहिँ प्रयोग भएको मान्छे, त्यो वीरेन्द्रलाई मार्ने कुरामा बीपी इन्दिरा गान्धीसँग सँगै थिए। हेर्नुहोस्, त्यो तपाईँको प्रोफेसर वाङचुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तक, त्यसको नेपाली अनुवाद नेपाल चीन अध्ययन केन्द्रले प्रकाशित गरेको छ। चिनिया प्रोफेसर वाङचुङले लेखेको। त्यसको पृष्ठ तपाईँले 29 मा हेर्नुभयो भने तपाईँले त्यसमा प्रश्न पाउन सक्नुहुन्छ, राजा वीरेन्द्रको हत्या गर्ने षड्यन्त्र रको डिजाइनमा विराटनगरमा भएको थियो। त्यसको बीपीले बचाउ गरेका छन्। तपाईँले बीपी कोइरालाको भोला चटर्जीले लिएको अन्तर्वार्ताहरूको सङ्गालो, त्यसको नेपाली अनुवाद 2051 सालमा साझा प्रकाशनले प्रकाशन गरेको छ, हैन, त्यसको बचाउ गरेका छन्। जबकि यसले के बुझिन्छ भने प्रोफेसर वाङचुङको नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध, हैन, चिनिया के भन्दा प्रोफेसरको सम्भवतः कुनै इन्टेलिजेन्ससँगै जोडिएका होलान् यस खालका प्रोफेसरहरू, उनीहरू नेपाल अध्ययन गर्न चाहिँ त्यो के भन्दा भनेपछि बीपीको त्यो हेर्दा हैन, उनी अब राजा वीरेन्द्रको हत्या गर्नेसम्म बीपी चाहिँ के भन्दा क्रियाशील थिए। जब 33 सालमा जो राष्ट्रिय मेलमिलापको नीतिको कुरा आयो त्यो के हो भने सोसलिस्ट र विशेष त सोभियतसँग निकट रहेकी इन्दिरा गान्धी बीचको कन्फ्रन्टेसन जो भयो, त्यो कन्फ्रन्टेसन भएपछि उनलाई जुन नियन्त्रण रेखा तोकियो, त्यसपछि विदेशीलाई खेल्न दिनु हुँदैन भनेर राजा वीरेन्द्रले डाक्टर केशरजङ रायमाझीलाई दिल्ली पठाउनु भयो। डाक्टर केशरजङ रायमाझीलाई दिल्ली पठाइसकेपछि, किनभने त्यो अडियो मसँग पनि छ, मसँग उहाँको त्यो पुस्तकमा पनि छ, सम्झना र दृष्टिकोण भन्ने तपाईँको चाहिँ पुस्तकमा पनि उहाँले छ, त्यो क्रसरोड साप्ताहिकमा उहाँको आएको अभिव्यक्ति पनि हो। त्यसै 2 घन्टा कुरा भयो दिल्लीमा। 2 घन्टा कुरा भइसकेपछि बीपी अन्कनाइरहेको अवस्थामा शैलजाले अब होइन, अब सान्दाजु तपाईँ पनि अन्तर्राष्ट्रिय नेता सोसलिस्टको, अब केशरजङ उहाँ डाक्टर साहब पनि अन्तर्राष्ट्रिय नेता हो, डाक्टर साहब जतिको मान्छे आइसकेपछि यतिको अपमान सहेर हामी बस्नु चाहिँ हुँदैन। किनभने अब डाक्टर साहब यो पञ्चमण्डली त होइन, एउटा लेभल भएको नेता हो उहाँ भनिसकेपछि त्यसपछि सबै कुरा ग्यारेन्टी गरेर फर्किएको हो। 2033 साल पौष 16 गते यो यहाँ केही सिआइए र रका एजेन्टहरूले यो फाँसीको प्रवाह नगरेर राष्ट्रको चिन्ता भएर बीपी फर्केको भनेर जो भनिरहेको छन् त्यसको शब्दावली उनीहरूले राष्ट्रिय मेलमिलाप ल्याए। यो वाइगात कुरा हो। त्यसै राजाहरू त्यति निर्दयी हुन्नन् कि त्यसपछि बीपीलाई क्यान्सर भएको हुनाले तुरुन्त खर्च सर्च सबै कुरा गरेर राजा वीरेन्द्रले अमेरिका औषधि गर्न चाहिँ पठाउनु भयो, होइन। उनीहरू त्यस्तो चाहिँ निर्दयी चाहिँ हुँदैन आफ्ना नागरिकप्रति। यो हो इतिहास। आफैलाई मार्न लागेको बीपीलाई औषधि गर्न राजा वीरेन्द्रले पठाउनु भयो। तपाईँ यो हेर्नुहोस्। त्यसकारण कोइरालाहरूको मैले क्यारेक्टर तपाईँहरूलाई बताएको यो खालको हो। त्यसले शेखर कोइराला गगन थापालाई हराउन लाग्नु मैले नौलो कुरा चाहिँ मानेको छैन, होइन। अब होल काङ्ग्रेसले के हो भन्दा विदेशी दलालहरूको पार्टी हो। सिक्किम नेसनल कङ्ग्रेस जस्तै नेपाल विघटन गर्नका निमित्त गठन गरेको, त्यहाँ शेखर हुन्, गगन हुन्, सूर्यप्रसाद हुन्, सुवर्ण हुन्, त्यसमा हाम्रो ऊ भएन, कृष्णप्रसाद भट्टराई हुन्। होल काङ्ग्रेस नै एउटा दलाल हो, विदेशी दलाल पार्टी हो, होइन। अब तुलनात्मक रूपमा गर्दा कोइरालाहरू बेइमान हुन्, होइन। जस्तो बीपी कोइराला भन्दा सूर्यप्रसाद उपाध्याय ठिक हुन् कि, होइन। जस्तो शेखर कोइराला अथवा आर्जो राणा भन्दा त गगन थापा नै ठिक हो नि। पार्टी त विदेशी दलाल पार्टी हो प्रारम्भदेखि नै, होइन। यो सबैले चाहिँ के भन्दा चाहिँ जानेको कुरा हो। अब अर्को तपाईँ हेर्नुहोस्, यो गिरिजाप्रसाद कोइराला पञ्चायतमा गइसके, यिनीहरू पञ्चायतसँग सत्ता सेयर गरेर खान पनि गएका हुन् कोइराला। कोइरालाहरूले जे पनि गर्छन् कि सत्ताको लागि। अनि यहाँ त अब महामानव युग पुरुष भनिदिन्छन्। मैले भने नि, पत्रकार जासुस छ, बुद्धिजीवी जासुस छ, अरूको कुरा के भन्नुहुन्छ? अब त्यो कृष्ण खनाल र अभि सुवेदी हेर्नुहोस् न, त्यो बीपीको किताब लेख्ने या बीपीका किताब लेख्नेहरू यहाँ थुप्रो छन् नि, यी दलालहरू सबै सिआइडीहरू, त्यो केही पनि छैन। त्यो अर्थ र व्यर्थको तपाईँको चाहिँ के भन्दा बखान गरेर चाहिँ तपाईँको लेखेका छन्। यथार्थ कुरा ल्याएको भनेको प्रदीप गिरीले मात्रै हो। बीपीको यथार्थ बीपी के हो भन्ने कुरा ल्याएको प्रदीप गिरीले मात्रै। यी जम्मै यो टियुका प्रोफेसर भनेको मैले त भएन नि, यिनीहरू त तपाईँको चाहिँ यो पार्टीका झोलेहरू त कस्ता छन् भने मैले भने नि, माथि शान्ता चौधरीले भाषण गरे हुन्छ, तल बसेर सुनिया हुन्छ कि एक केपी ओली जस्तो नालायकलाई भेट्न त निवेदन हाले हुन्छ, शेरबहादुर जस्तोलाई भेट्न, टियुको प्रोफेसरको त्यो बम्बईमा बेचिएका यौनकर्मीसँग पनि तुलना गर्न योग्य छैनन् यो टियुमा भएका पार्टीका झोलेहरू। यस्ता तल्लो स्तरका होइन, यस्तो तल्लो स्तरका छन् ती, होइन। तिनले त्यो ठेलीका ठेली बनाएका छन्, त्यो केही पनि छैन।
होइन। गिरिजाप्रसाद पञ्चायतमा सेयर गर्न खोजेका थिए। उनी पञ्चायतमा प्रवेश गर्दै गर्दा उनले गृहमन्त्री मागे। अब काङ्ग्रेसका अरू महामन्त्रीहरू तपाईँको पञ्चायतमा जाँदाखेरि छवटा महामन्त्री गएर चाहिँ उनीहरू राज्यमन्त्रीबाट मात्रै के भन्दाखेरि उनीहरूलाई सत्ता प्रारम्भ दिइएको रहेछ त्यहाँ। भनेपछि यो जस्तो पञ्चायतमा के थियो भन्दा एउटा सिस्टम थियो कि उनीहरूले त्यो सिस्टमले चलाउँथे। भनेपछि त्यो राज्य मन्त्री र फुल क्याबिनेट मन्त्रीमा नमिलेपछि उनी पञ्चायत प्रवेश गरेनन्, यो भन्नुहोस् होइन। अनि 46 सालमा ठुल्ठुला कुरा गर्न थाले। त्यसपछि सूर्यबहादुर थापाले बोलाउनु भएछ यो गिरिजादेखि लिएर यो सबैलाई, यो मैसँगै सूर्यबहादुरले भन्नुभएको होइन, म तपाईँहरू सबैले पञ्चायतबाट पैसा खाएको कुरा सार्वजनिक गरिदिउँ होइन, अनि तपाईँहरू चर्का चर्का कुरा गर्ने भनेपछि टुँडी खेलमा भाषण गर्दाखेरि गिरिजाले यो जित काङ्ग्रेसको पनि हो, कम्युनिस्टको पनि हो र पञ्चको पनि हो भन्दाखेरि उनीमाथि ढुङ्गा प्रहार गरे त्यहाँ। अब त्यो तलका भेडाले के बुझ्ने, गरेको कारण चाहिँ यो हो कि यी सबै पैसा खाने। त्यो त पछि अब यो शेरबहादुरदेखि तपाईँको तारानाथ राणाबहादुरदेखि चिरञ्जीवी वाग्लेदेखि रामचन्द्र पौडेलसम्म जम्मैले पैसा खाएको कुरा त त्यो तेजबहादुर प्रसाईको महामुनीश्वर आचार्यले सम्पादन गरेको त्यो आत्मकथामै छ। त्यति बेलाको बागमती अञ्चल अध्यक्ष भने कोइरालाहरू भनेको यो हो। त्यसपछि जस्तो पञ्चायत प्रवेश गर्न लागेको गिरिजाप्रसाद 46 सालमा आन्दोलन भयो। अब चन्द्रशेखर शेखर यो ल्याए अब गणेशमानको चाक्सीबारीमा। त्यसपछि तपाईँको राजालाई गाली गर्न लगाए, 18 महिना नाकाबन्दी लगाए होइन, यस गरे। त्यसपछि राजा अब बाध्यात्मक रूपमा राजाले सम्झौता गर्नुभयो। त्यति बेला अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईले जितेको भए त प्रधानमन्त्रीको निरन्तरता त भट्टराईबाटै जान्थ्यो। अस्थिरता त्यहीँबाट सुरु भएको छ कि 46 पछिको। र 48 सालमा भट्टराईले हराउनका निमित्त गिरिजाप्रसाद कोइराला झन् के भन्दा लागे र त्यो कृष्णप्रसाद भट्टराईलाई हराउन लाग्नेमा दिपेन्द्रले दरबार हत्या गराएको भन्ने देवप्रकाश त्रिपाठी र यो अहिले एकदम आदर्शको कुरा गर्दै हिँड्छ यो गुल्मीको यो चन्द्र भण्डारी, यो खुला रूपमा भट्टराई हराउन लागेका मान्छेहरू खुल्ला रूपमा यिनीहरू यस खालका अपराधीहरू हुन् क्या। यो अहिले बडो आदर्शका कुरा गर्छन् होइन। त मलाई देवप्रकाश त्रिपाठी चन्द्र भण्डारीका आदर्शका कुरा सुन्दा हाँसो लाग्छ कि होइन। यिनीहरूले के ठान्दा हुन् आफूले आफूलाई होइन। अब यो शीर्षा कार्कीलाई आत्महत्या गराउन तपाईँको के भन्दा बाध्य पार्नेले यो मुलुकमा पत्रकारिताको तपाईँको चाहिँ क्लास दिने होइन। अब यस्ता भट्टराईलाई हराउन लागेकाहरूले आफ्नो पार्टीको उसलाई हराउन लाग्नुहुन्छ। अन्तत भट्टराईलाई हराइयो र 1 नम्बर क्षेत्रबाट त्यति बेला मदन भण्डारीले जित्नुभयो। फेरि उपचुनावमा पनि लड्नुभयो होइन किशुनजी, त्यसमा पनि किशुनजीलाई हराइयो, विद्याजीले जित्नु। काङ्ग्रेसको यो हो होइन, यो हो। अन्तत कृष्णप्रसाद भट्टराईलाई अब काङ्ग्रेस परित्याग गर्ने अवस्थामा कोइरालाहरूले पुर्याए। त्यसले गगन थापाले के भन्दा त्यस्ता कोइराला र यो के भन्दा सूर्यप्रसाद खाएका कोइराला, टङ्कप्रसादको राजनीति सकेका कोइराला, कृष्णप्रसाद भट्टराईको राजनीति सकिदिएका कोइराला, गणेशमानलाई किनारा लगाएका कोइराला, यो यिनीहरूलाई बाट खोसेर लिएकै हो। चाहे त्यो दलाल त कोइराला पनि दलालै त हो नि। हिजो 30 सालमा रको डिजाइनमा प्लेन हाइज्याक गरेर 30 लाख भारू लुटेकै हो गिरिजाप्रसाद कोइरालाले। अहिले पनि ऊ सुशीलाको कार्कीको श्रीमान दुर्गा सुवेदी त्यही हुनुहुन्छ होइन। अब राजा वीरेन्द्र मार्न बीपी 32 सालमा चाहिँ के भन्दा चाहिँ आफ्नो कार्यकर्ता खटाएर बम प्रहार गरेकै हुन्। 18 सालमा महेन्द्र मार्न सुवर्ण शमशेर लागेकै हो होइन। विदेशी दलाल होइन र होइन। शेरबहादुरको जुलिया चाङ बलकले बिहा गराइदिएकै हो, शेरबहादुर देवा दलाल होइन र होइन। अहिले यिनीहरूको हातबाट तपाईँको चाहिँ के भन्दा खोसिएपछि अनि यिनी के भन्दा राष्ट्रवादको रोदन। शेखर कोइराला र अमरेश कुमार सिंह रका एजेन्ट होइनन् र 12 बुँदे सम्झौता त ड्राफ्ट गर्न चाहिँ भूमिका निभाउने जासुसको रूपमा काम गरेनन् उनीहरूले। अनि के को यहाँ तपाईँको चाहिँ फलाना हो र फलाना विदेशी हो भने सिङ्गो त दलै दलालहरूको दल हो। त्यसमा मात्रात्मक रूपमा को तल माथि भन्ने कुरा हो।
अब यहाँ त्यति मात्रै होइन, अहिले पनि हुनुहुन्छ पूर्व गृहमन्त्री गोविन्दराज जोशी, उहाँको मुद्दा पनि फैसला भएको छैन। उहाँको मुद्दा अब किन फैसला हुँदैन भने यो माओवादी हिंसा कसरी आर्मी र दरबार वरिपरिको राणा केन्द्रले चलाएको भन्ने कुरा उहाँले किताब लेख्नु भएको रहेछ। सम्भवतः दुईटा किताब कति लेख्नु भएको थियो। अब त्यो सबै प्रुफ हेरेका रहेछन् स्वागत नेपालले। अब त्यो स्वागत नेपालले प्रुफ हेरेको कुरा कहाँ गयो? कुनै समय स्वागत नेपाल समाचार पत्रमा हुँदा उहाँले एकजना, मैले नाम लिइनँ, सङ्ग्राम सिंह भन्ने छदम नाममा एकजनाले लेख्थे, त्यो आर्टिकल सैनिक हेडक्वार्टरले लेखाउँथ्यो। भनेपछि उनी सैनिक हेडक्वार्टरको निर्देशनमा त्यो आर्टिकल छाप्थे। भनेपछि गोविन्दराज जोशीको पुस्तक उनले हेरे, त्यो कहाँ लग्यो भन्दा सम्बन्धित केन्द्रमा लगे। एकदम राजा विरोधीलाई अहिले एकदम राजतन्त्रवादी बनाएर किन ल्याइएको छ? त्यो केन्द्रले आदेश दिएपछि ल्याइएको छ। त्यसैले मैले भन्छु नि, मलाई सबभन्दा डर राजावादी र राष्ट्रवादी भन्नेबाट लाग्छ भनेको राजा र घेरा फरक हो क्या। उनीहरूले एकाएक यहाँ एकदम ठुलो राजतन्त्रवादी बनेर कसरी आएका छन् भन्ने कुरा होइन। अब यो गणेशमान र कृष्णप्रसाद सक्न फेरि भूमिका निभाउने गोविन्दराज जोशी पनि हो। उहाँलाई त पाप पनि लाग्यो, पाप त भोग्नु पर्यो होइन। अब कमसेकम प्रजा परिषदबाट लागेको, गतिलो त गणेशमान पनि होइनन् होइन। चाक्सीबारीमा तपाईँको विदेशीलाई ल्याएर राजालाई गाली गराउने होइन, गतिलो त होइन। फेरि हेर्नुहोस्, यो यहाँ गणेशमान गणेशमान त्यसै भन्दै राम्रो कृष्णप्रसाद भट्टराई पनि होइन, चरित्रहीन। यो यहाँ किसुनजी किसुनजी पनि भन्नु पऱ्यो। जस्तो यो सङ्घ र सङ्गठन बनाएर यो कर्मचारी विभाजन गरेर यो शिक्षक प्राध्यापक यो सबै राजनीतिकरण गरेर सङ्घ र सङ्गठन बनाएर यो ध्वस्त गर्ने पनि कृष्णप्रसाद भट्टराई हुन्। हेर्नुहोस्, अब उनको एउटा धर्म के हो भन्दा उनले त्यति बेला पश्चिमाहरूले जो नेपालको एकमात्र हिन्दू राष्ट्रलाई 46मै उनीहरूले धर्मनिरपेक्ष बनाउन खोजेका थिए, त्यो कुरामा किसुनजीको अडान सकारात्मक हो। अरू मुलुक ध्वस्त गर्ने कुरामा त उनको पनि भूमिका त्यो के भन्दाखेरि पोजिटिभ भूमिका चाहिँ होइन। जस्तो पहिलो 46 सालको आन्दोलनपछि राजा वीरेन्द्रले प्रस्ताव गरेको शान्ति क्षेत्र प्रस्तावलाई के भन्दा किनारा लगाउने कृष्णप्रसाद भट्टराई हो। यो बुझिराख्नुहोस्, हामीले एजेन्डाको आधारमा हेर्छौँ क्या। त्यसैले यहाँ धेरै कृष्णप्रसाद भट्टराईको देवत्वकरण गर्नु जरुरी छ। तथापि सिद्धान्तमा आफ्नो अडान भएका व्यक्ति हुन्, त्यसलाई हामीले फेरि उहाँको सम्मान गर्नुपर्छ। जस्तो उहाँ कहिले पनि राष्ट्रपति भवन टेक्नु भएन, काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि उहाँले पार्टी नै परित्याग गर्नुभयो। त्यस अर्थमा आफ्नो वैचारिक अडानमा फेरि प्रतिबद्ध मान्छे हो होइन। अब हामीले हेर्ने के भन्दा राष्ट्रियताको कोणबाट हेर्दा कृष्णप्रसाद भट्टराईलाई को पनि त्यति पोजिटिभ चाहिँ छैन। हामीले हेर्ने राष्ट्रियताको कोणबाट हेर्ने, तर वैचारिक रूपमा उहाँको अडान हो, त्यो रूपबाट हेर्नुपर्छ। त्यो भट्टराईलाई हराउने पनि कोइरालाहरू, तर त्यो भट्टराईलाई र गणेशमानलाई किनारा लगाउने भूमिका निभाउने गोविन्दराज जोशी। त्यति बेला काङ्ग्रेसमा एकदम केजीबी भन्थे खुमबहादुर, गोविन्दराज र विजय कुमार गच्छेदार, एकदम पावरफुल कोइरालाका अब तपाईँको सबभन्दा निकट मानिने थिए। अन्तत वंश परम्परा कायम राख्नलाई होइन। अब तपाईँको के हो भन्दाखेरि अब काङ्ग्रेस त गोविन्दराज र खुमबहादुर खड्का हुने हो भने त काङ्ग्रेसको नेतृत्व त उनीहरूले लिने भए, ग्रासरुटमा त उनीहरू छन्। त्यसपछि 62-63 पछि तपाईँ हेर्नुहोस्, गिरिजाले गोविन्दराज जोशी र खुमबहादुर खड्काको हत्या गर्नका निमित्त माओवादीसँग गठबन्धन गरे। यतिसम्म अपराधी हुन्छ क्या कोइराला भनेको। त्यसले शेखर त त्यही हो निरन्तरता त, यतिसम्म गठबन्धन गर्यो र अन्तत त्यो के भएछ भने रुक्मङ्गल कटुवाल त्यति बेला प्रधान सेनापति, यो मैले अहिले पनि हुनुहुन्छ गोविन्दराज जोशी, मैले उहाँसँग कुराकानी गरेर बीपी बाइबल र काङ्ग्रेस भन्ने पुस्तकमा यो फेरिस्त राखेको छु। किन खुमबहादुरजी बितिहाल्नुभयो, उहाँ त हुनुहुन्छ, जस्तो कटुवालजी पनि हुनुहुन्छ, गिरिजाप्रसाद पनि बिते, किनभने दुईटा मान्छे भएको समयमा राख्नुपर्छ कि। त्यही कुरा तपाईँको एउटा मात्रै भएको उसमा चाहिँ राख्दाखेरि त्यसको अथेन्टिसिटी कम हुन्छ। जस्तो अब उमेश गिरीजी बोल्नुभयो गिरिजाप्रसाद र नोना कोइरालाले मदन भण्डारी मार्ने सल्लाह गरेको कुरा, तर मृत्युपछि बोल्नुभयो। तथापि उहाँको कुरा केले पुष्टि हुन्छ भने जो मदन भण्डारी 50 मार्नका निमित्त जो गिरिजाप्रसाद कोइराला र नोना कोइराला त्यसमा सल्लाह गरेर उनीहरू चाहिँ संलग्न रहे देशी विदेशी डिजाइनमा, प्रधानमन्त्री उनी थिए। त्यो उमेश गिरीजीको कुरा केले पुष्टि हुन्छ भने जस्तो विवेक शाहको मैले देखेको दरबारले पुष्टि गर्छ, किन उनी त सैनिक जनरल हुन्, दरबारको सैनिक सचिव, जस्तो उनले त्यसमा लेखेका छन्। त्यो हत्याको दिन तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा चितवन थिए, यो कुटै खाएको त्यही पापको ल्यायो क्या शेरबहादुर देउवालाई। त्यसले मैले गगनले खसेकोमा नेगेटिभ मैले ल्याएको छैन होइन, किनभने अपराधीबाट खसे उनले होइन। किन गगनको सबभन्दा बढी आलोचना गरेर तपाईँको उनी कुन कुन एनजिओमा छन् त्यो पर्दाफास गरेको त हामीले नै हो नि सुरुमा, गगन र विश्वप्रकाशको पेशलजीले मैले लेखेको पुस्तकै छ नि होइन। हामीले हेर्दाखेरि के भन्दा एजेन्डागत रूपमा हेर्छौँ क्या होइन। त्यसपछि त्यसमा उनले लेखेका छन् त्यो के भन्दा त्यति बेलाको गृहमन्त्री र आइजिबीको काहीँ न काहीँ हात छ भनेर विवेक शाहले भनेपछि अब गृहमन्त्री के भन्दा प्रधानमन्त्री मातहतको, प्रधानमन्त्री गिरिजा छन्, गृहमन्त्री शेरबहादुर छन् भनेपछि त उमेश गिरीजीको कुरा त्यसले पुष्टि हुन्छ। तर उमेश गिरीजी यो बोल्दाखेरि जीवन्त सधैँ बोल्न सक्नु पर्थ्यो कि। त्यसले मैले गोविन्दराज जोशीजीको ल्याउँदाखेरि कटवाल पनि जीवन्त रहेकै अवस्थामा ल्याएको छु होइन। जस्तो आफ्नो स्वार्थको लागि मदन भण्डारी मार्न पनि कोइराला सामेल भए। गिरिजाप्रसाद कोइराला मदन भण्डारीको हत्यारो नै हो र शेखर कोइरालाको आमा मदन भण्डारीको हत्यारो नै हो होइन, यसमा कुनै डाउटै छैन। उमेश गिरीले नै खोल्नु भएको छ। कोइरालाहरू भनेको यस्ता अपराधीहरू हुन् क्या होइन। यहाँ डेमोक्रेट, फेरि कोइरालाहरू डेमोक्रेट होइन, यो पनि बुझिराख्नुहोस्। 8 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। तपाईँ हेर्नुहोस्, जब 13 सालमा महेन्द्र राजा हुनुभयो, त्रिभुवनको देवावसानपछि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुभयो, मनमोहन अधिकारी पार्टी महासचिव रहेको अवस्थामा कम्युनिस्ट पार्टी खुला गरियो, प्रतिबन्ध लगाएको थियो। त्यसपछि पृथ्वी पथ र वैदिक समाजवादको नीति र सिद्धान्तलाई आत्मसात गरेर राष्ट्रगुरु योगी नारायणनाथले कर्मवीर महामण्डल खोल्नुभयो 15 सालमा। त्यसमाथि प्रतिबन्ध लगाउने बीपी कोइराला, यो प्रजातान्त्रिक पनि होइन के। त्यसकारण कोइरालाहरू भनेको यिनीसँग न संस्कार हुन्छ, न कल्चर हुन्छ, न इमान हुन्छ, न नैतिकता हुन्छ। तपाईँ हेर्नुहोस्, वीरेन्द्र मार्न खोज्ने बीपी 32 सालमा कार्यकर्ता परिचालन गरेको होइन, पञ्चायतमा क्याबिनेट गृहमन्त्री नपाइसकेपछि अलग रहेको गिरिजा, कृष्णप्रसाद भट्टराई हराउन लागेको गिरिजा, तपाईँ हेर्नुहोस्, मदन भण्डारी मारेको गिरिजाप्रसाद कोइराला, नोना कोइराला, खुमबहादुर खड्का र गोविन्दराज जोशीको हत्या गर्न खोजेको गिरिजाप्रसाद कोइराला, उनको भतिजो शेखर कोइराला, तपाईँ हेर्नुहोस्, बहिनी मुसलमानलाई दिएका कोइराला, छोरी क्रिस्चियनलाई दिएका कोइराला, अनि यस्तो बीपी कोइरालालाई होइन महामानव भन्ने यहाँका यी पशुसँग पनि तुलना हुन्न। त्यो बीपीको तस्बिर राख्नेहरू पशुसँग पनि तुलना हुन्न। पशुमा के हुन्छ भने धर्म र कर्म हुन्छ क्या। जस्तो गाईले दुध दिन्छन्, भैँसीले दुध दिन्छन्, जस्तो गोरुको जोत्ने धर्म हुन्छ होइन, जस्तो खच्चडहरूको भारी बोक्ने धर्म हुन्छ। यिनीमा त न धर्म छ न कर्म छ होइन। यो एक खालका ती बुद्धिजीवी नामका, ती बुद्धिजीवी पनि होइन, ती पशुसँग पनि तुलना हुन्न। यो महामानव तपाईँको झन् यो आदि इत्यादि होइन, यो सान्दाजुको महाभारत यो आदि इत्यादि लेख्नेहरू होइन। र त्यो कोइरालाको यो क्यारेक्टर मैले तपाईँहरूलाई टङ्कप्रसाद आचार्यदेखिको मदन भण्डारी हत्यादेखिको स्वयं काङ्ग्रेसकै खुमबहादुर खड्का र गोविन्दराज जोशीको हत्या गर्ने सम्भव, जबकि खुमबहादुर खड्का त 2033 साल पौष 16 गते बीपी कोइराला फर्कँदा सँगसँगै आउने पनि हुन् नि, बीपीसित साथसाथै आएको व्यक्ति पनि हुन्, एकदम सिधा हो उहाँ मान्छे होइन। अनि गोविन्दराज जोशी बुझेको, मेसिनरी बुझेको हुँदाहुँदै पनि उहाँले नबुझेको दुईटा, एउटा कोइरालालाई बढी विश्वास गर्नुभयो गिरिजाप्रसाद कोइरालालाई, त्यसको कारण कोइराला नै उहाँको के भन्दा हत्या गर्ने तहसम्म पुगे। अर्को उहाँले नचिनेको स्वागत नेपाल, जुन माओवादी सीमापार आतङ्कवादलाई यहाँको दरबार वरिपरिको राणा केन्द्र र सेनाभित्रको राणा केन्द्रले कसरी सहयोग गर्यो र माओवादी हिंसा कसरी फैलियो, यो विषयमा उहाँले पुस्तक लेख्नु भएको थियो, सरकारलाई कसरी असहयोग गर्यो भन्ने विषयमा। अब त्यसको प्रुफ चाहिँ स्वागत नेपालले हेर्नु होइन। त्यसले स्वागत नेपालजीले हेक्का राख्नु होला। तपाईँले सङ्ग्राम सिंह भनेर कसको आर्टिकल छाप्नुहुन्थ्यो, सैनिक हेडक्वार्टरबाट आउने होइन। हामीले पनि हिसाब किताब राखेर बसेका छौँ, चर्का कुरा धेरै नगर्नु होइन। र राजा र युवराज धिराजले बुझ्नु होला, तपाईँका मान्छे कोही पनि छैन, यो कुनै पनि होइन। तपाईँले राम्रोसँग हेक्का राख्नु होला, तपाईँका मान्छे कुनै पनि होइन, सबै एजेन्सीका मान्छेहरू प्रायोजित रूपमा आएका छन् होइन। त्यसले नेपालमा यहाँ राजतन्त्रको तपाईँको चाहिँ इस्यु के हो भन्दा सेनाले छोडिदिएको गयो। अब विदेशी तपाईँको चाहिँ के भन्दा आडमा सेनाले छोडिदियो, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गर्यो। त्यसैले यहाँ सडकमा मदारी नाच देखाएर राजा आउने भन्ने होइन, न त त्यो राप्रपा नामको होइन क्रिस्चियनको पैसा खाएर 72को संविधानमा हस्ताक्षर गरेको होइन, स्वयं राजा वीरेन्द्रको हत्या गर्न आफ्नी छोरीलाई प्रेमिकाको नाटक मञ्चन गराएर होइन, मैले अरू शब्दावली लिइनँ होइन, यो वेश्यावृत्ति आदि इत्यादि भन्ने नाटक मञ्चन गराएर प्रयोग गरेको पशुपति शमशेर राणा रहेको र राष्ट्रघाती महाकाली सन्धि गर्ने अर्को दलाल डाक्टर प्रकाश चन्द्र लोहनी रहेको र ती दलालहरूको काखबाट क्रियाशील रहेको राजेन्द्र लिङ्गदेन र अर्को दलाल रविन्द्र मिश्र होइन, जसले पटक पटक दिपेन्द्रलाई हत्यारा साबित गर्ने प्रयत्न गरेको छ, जो नेपाललाई भुटानीकरण गर्ने मिसन अन्तर्गत बीबीसीमा बहस चलाउँछ, चन्द्रशेखर गजराज मिश्र जस्ता कृत्य सुगौली गर्ने सन्धि गर्ने देशद्रोही ब्रिटिसहरूको रगत रगत नसा नसामा रगत भएको एउटा दलाल जो आज विचारभन्दा माथि देश भनेर यहाँ भ्रम दिन चाहिँ हिँडेको छ होइन। यी खालका तपाईँको पात्रहरूले हेक्का राख्न जरुरी छ। हिसाब किताब तिमीहरूको सबै छ होइन। त्यसले यो म यहाँसम्म किन आएँ भने यो अहिले जो सर्लाहीको यो आयो, अडियो आयो, यो नयाँ चाहिँ होइन होइन, यो नयाँ होइन। अन्तत कोइरालाहरू कति अपराधी हुन्छन् भन्ने कुरा। अब यो सुशील कोइराला यिनीहरूको तरकारी सरकारी बोक्ने रहेछन्। अब मातृका बीपी गिरिजा त दुईटी आमापट्टिका एउटै बाउका छोराछोरी भए, अब यिनी उनीहरूकै अब एउटै फ्यामिलीका भए। अन्तत कोइराला निवासमै औचित्य सकिएपछि सुशील कोइरालालाई पनि मारे होइन। सुशील कोइरालालाई मारे, त्यसका पछाडि तपाईँ हेर्नुहोस्, सुशील कोइरालाको मैले यो बीपी बाइबल कङ्ग्रेसमा यो कुरा लेखेको छु। अब सुशील कोइरालाको हत्याको छानबिनको कुरा उठिरहेको थियो होइन, यो के भन्छ छानबिन हुनुपर्छ भन्ने कुरा उठिरहेको थियो। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी बालुवाटार महाराजगञ्ज भनिन्छ के होइन। अब महाराजगञ्जमा होइन, महाराजगञ्जको भाटभटेनीको कोखामा कोइराला निवास लिएर त्यहाँ के गाडी नपाइने हुन्छ, फोन नउठ्ने हुन्छ होइन। काँधमा राखेर बोकेर पनि 15 मिनटमा त टिचिङ हस्पिटल आइन्छ बोकेर पनि होइन। माथि जानुहुन्छ भने 20 मिनटमा उपेन्द्र देवकोटाको न्युरोमा पनि पुगिन्छ बोकेर, तपाईँले गाडी पाउनु भएन भने। भनिसकेपछि त्यहाँ डाक्टर आएन, त्यहाँ तपाईँको चाहिँ के भन्दाखेरि फोन उठेन, सबै नाटक मञ्चन। जब त्यो मुद्दा उठ्यो, जस्तो बालकृष्ण खाँडजीहरूले उठाउनु भएको थियो, यो बालकृष्ण खाँड पछिल्लो निशानामा पर्नुको एउटा कारण यो पनि हो। यो तपाईँहरूले कतिको याद गर्नुभएको छ होइन।
हुन त बालकृष्ण खाँड र दामन पाखरिन, धादिङको दामन पाखरिनलाई 48 सालमै चर्चहरूले चुनाव जिताउन हुइप जारी गरेको कुरा डाक्टर सौभाग्यजङ शाहले साउथ इस्टर्न हिमालमा आर्टिकल लेख्नु भएको छ होइन। उहाँको एउटा पुरानो त्यो अब अहिलेको यो कलेक्टिभ नेपालमा आरएसएसको जालो यो पुस्तकमा ती सबै कुराहरू आउँदैछन् होइन। अब त्यो उठाउनु भएको थियो 25 गते सुशील कोइरालाको मृत्यु भयो, 27 गते शशाङ्क कोइरालाको अन्तर्वार्ता आयो है नेपाल समाचार पत्रको दोस्रो पेजमा हेर्नुहोस्। भने त्यो अन्तर्वार्ता उहाँले कहिले दिनुभयो भने त 26 गते दिनुभयो, 27 गते आयो। यो सुशील कोइरालाको स्वाभाविक मृत्यु हो, यो यसलाई चाहिँ बहस गर्नु जरुरी छैन भनेर, जबकि सुशील कोइरालाको हत्या र कोइरालाहरूले प्रयोग गरेपछि यसरी सक्छन् र यिनीहरू बाँडिएर बस्छन् र एकै ठाउँ भेट। जस्तो यो प्रकाश कोइराला, मनिषा कोइराला राजावादी बनेर बस्ने र त्यहाँको सूचना लिने, हेर्नुहोस् होइन, एउटा गणतन्त्रवादी हुने होइन होइन, यो यिनीहरू के भन्दा जम्मै नाटक मञ्चन गर्ने हुन्। जस्तो यो शेखर, शशाङ्क, प्रकाश कोइराला यो भिन्न छैनन्, तपाईँहरू भरमा नपर्नु होला। त्यसकारण यस प्रकारका अपराधीहरूबाट गगन थापाले जो पार्टी हाइज्याक गरेर खोसेर लिए त्यो एकदम त्यसलाई चाहिँ नेगेटिभ रूपमा हामीले लिनु चाहिँ जरुरी चाहिँ छैन। विदेशी त विदेशी दलाल हो, बीपी कोइराला विदेशी दलाल होइन, होइन, गिरिजाप्रसाद कोइराला विदेशी दलाल होइन, होइन, शेखर कोइराला त बाह्रबन्दी सम्झौताकै हो। अनि यहाँ तपाईँको के नै त्यो यो र ऊ भन्ने कुरा चाहिँ के छ र यसमा? त्यसले यो पुरानो निरन्तरता हो काङ्ग्रेसको होइन। त्यसकारण मैले भने नि, अब हामी त यो निर्वाचन हुनु हुँदैन, 50% भन्दा तल मत खसालेर यसलाई असफल बनाउनु पर्छ भन्ने हो। यसको अर्थ तपाईँहरूले फेरि के नबुझ्नु होला भने तपाईँहरूलाई लाग्ला यो अर्जुन गेवाली राजावादी, म राजावादी होइन, म पृथ्वी पथवादी हुँ, वैदिक समाजवादी धारावादी हुँ, म योगी नारायणनाथ, गोरखनाथ, भैरवनाथ यो धाराको, म राजावादी होइन, होइन, किन राजावादीका नाममा त तिनै वीरेन्द्रका हत्याराहरू छन् होइन। म त त्यो सेन्टर ध्वस्त गर्नुपर्छ भन्ने मान्छे, त्यसै म एजेन्डावादी हुँ, म राजावादी होइन, यो एकदम क्लियर हुनु होला होइन। त्यसले यो सबभन्दा खतरनाक त यहाँ यो राजावादी भन्ने यो शेखर कोइराला बोक्ने यस्तै थियो होइन। यो शेखर कोइराला एकदम हिन्दू राष्ट्र उसको उसमा आयो भनेर जो बोक्छ नि हो, यस्तै खालकाले बोक्ने हो। त्यो रियल पृथ्वी पथवादीहरूले कहिले पनि कोइराला बोक्दैन, कोइरालालाई राष्ट्रवादी मान्दैन। किनभने कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने बीपी कोइराला हो, यो बुझिराख्नु। योगी नरेन्द्रनाथले दर्ता गर्नुभएको 15 सालमा कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने बीपी कोइराला हुन् र पृथ्वी पथ र वैदिक समाजवादको धारा बोकेको कर्मवीर महामण्डल हो होइन। हामी त्यो धारा बोकेका मान्छे हौँ, त्यो विचार बोकेका मान्छे हौँ होइन। त्यसकारण हामीले कोइराला भनेपछि, बीपी कोइराला भनेपछि हामीलाई घृणा लाग्छ, आपराधिक लाग्छ, त्यो एकीकरण विरोधी हो कोइरालाहरू भनेको, एकीकरण पक्षधर होइन। त्यसबाट हाइज्याक गरेर ल्यायो गगन थापाले। यसकारण यो षड्यन्त्र जो अहिले गगनलाई हराउने षड्यन्त्र अन्तर्गत शेखर कोइरालालाई परिचालित भए, यो बीपी कोइरालाको वीरेन्द्र मार्ने षड्यन्त्र, तथापि वीरेन्द्रले केशरजङ रायमाझीलाई बोलाएर चाहिँ के भन्दा पठाएर बीपीको अवतरण गराइदिनु भयो राजा वीरेन्द्रले। कृष्णप्रसाद हराउने गिरिजा कोइराला, गणेशमानको राजनीति सक्ने कोइराला होइन, गोविन्दराज जोशी र खुमबहादुर खड्काको हत्या गर्न षड्यन्त्र गरेका कोइराला, त्यसको निरन्तरता हो यो शेखर कोइरालाको अहिलेको गगन थापालाई हराउने यो अडियो प्रकरण होइन। त्यसले ऐतिहासिक रूपमा कोइरालालाई हेर्दा यसरी हेर्नुपर्छ। यो जो जसले अब गगनको बाध्यता होला त्यो बीपीको नाम लिनुपर्ने होइन, यो बीपी कोइराला भन्ने एउटा दानव र एउटा राक्षस, यो देवभूमिमा जन्मिएको एउटा राक्षस र त्यसका त्यो राक्षसका अनुयायीहरूलाई जसले र त्यसलाई वैचारिकीकरण गर्न प्रयत्न गर्ने कथित बुद्धिजीवी नामका, मैले भने ती पशुसँग पनि तुलना हुँदैनन् होइन, त्यसले त्यो पशुको अपमान पनि नगरौँ यस खालका प्राध्यापक बुद्धिजीवी भन्नेहरूलाई।
यो बोक्नेहरू, यी दानवहरू, यो दानवको के हुन्छ भने त्यो राक्षसी प्रवृत्ति रहिरहेको हुन्छ हैन, र त्यसले आफ्नो राक्षसी प्रवृत्ति देखाइरहेको हुन्छ हैन। त्यसकारण कोइराला भनेको त्यो एउटा राक्षसी प्रवृत्तिको निरन्तरता हो हैन। त्यसमा न धर्म हुन्छ, न कर्म हुन्छ, न इमान हुन्छ, न नैतिकता हुन्छ, न त्यससँग राष्ट्रियता हुन्छ, न त्यसको देश हुन्छ। त्यसको केवल स्वार्थ हुन्छ। स्वार्थको लागि जे पनि गर्छ। आफ्नो स्वार्थको लागि वीरेन्द्र मार्न पनि तयार भयो बीपी कोइराला, विराटनगरमा बम प्रहार। अब आफ्नो स्वार्थको लागि राष्ट्रिय मेलमिलाप अब यो एकदम भनेर फेरि राजासँग मेरो घाँटी जोडिएको छ भन्ने पनि तयार भयो आफ्नो स्वार्थको लागि। तपाईँ हेर्नुहोस्, कोइराला भनेको यो हो। त्यसले त आफ्नो स्वार्थको लागि यो अहिले जो शेखर अमरेश गठबन्धन, अब यो गठबन्धन नै भनौँ न, यो हो, यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ। र यी दुइटै बार बुँदेका पक्षधर हुन् शेखर र अमरेश, त्यसकारण यी दुइटैले हार्नुपर्छ भन्ने हो मेरो मान्यता। धन्यवाद।